प्राइम मिनिस्टर भनेको त वेस्ट मिनिस्ट्रल सिस्टममा अहिलेको हजुरको जुन संवैधानिक व्यवस्था छ नेपालमा हैन, त्यो व्यवस्था अनुसार त हाम्रो सरकार प्रमुख जो भन्छौँ हामी, उहाँ जतिको आधिकारिक मान्छे त अर्को कोही हुँदैन। एकदम ट्रुथ हो। किन ट्रुथ हो भने उहाँले बेसारको कुरा गर्नुभयो नि, बेसार अहिलेको करेन्ट बेसार जस्तो तपाईँको पावरफुल मेडिसिन त केही पनि होइन है मलाई सोध्नुहुन्छ भने। अर्को कुरा त्यसको फ्याक्ट के हो त भन्दा अहिले वर्तमानमा सोधौँ न, अहिले युरोपियन अमेरिकनहरूले डिपार्टमेन्ट स्टोरमा गएर तपाईँ बेसार पाउनुहुन्न युरोपमा, अमेरिकामा त्यस्तो चाहिँ सर्टेज भइसकेको छ। जो अस्तिदेखि मास्क अनिवार्य भनेको छ, यति डरलाग्दो चिज हो मास्क होइन, हो सर्टेन ठाउँमा एउटा प्रेसक्राइब ठाउँमा लगाउने आफ्नो ठाउँमा छ होइन। मास्क एउटा नर्मल मान्छेको हेल्थको लागि यसले गर्ने नेगेटिभ इम्प्याक्टहरू जुन थ्रु आउट तपाईँले दिनभरि लगाउने, जहाँ जाँदा पनि तपाईँले एकदम त्यो दुई तिनवटा लगाएर हिँड्नु भएको छ। आन्दोलनकारीहरू त भट्टाभट मर्नुपर्ने त, घरमा लगाएका मास्क लगाएर त्यो हस्पिटलमा लगाएर मास्क लगाएर दुई चारवटा मास्कले थुनेर भएका मान्छेहरू बरु हस्पिटलाइज भएको छन्। ती दिउँसो गएर त्यो माइतीघर मण्डलामा गर्ने मान्छेको फेरिस्त निकालौँ त, कोरोनाले कसलाई छोएको छ? भ्याक्सिनले यदि सन्चो गर्ने भए त अहिले तपाईँको कति भाइरसहरूको अझै पनि बिगबिगी छ, मर्ने रेट त घटेको छैन। अहिले कोरोना बाहेक अरू भाइरसबाट वर्ल्डमा कति मर्दा रहेछन् भन्दा त 1 करोड 70 लाख मान्छे वर्षनी मर्दा रहेछन्। PCR test यदि सल्युसन भएको भए, भेन्टिलेटर यदि सल्युसन भएको भए होइन, यो सबैभन्दा कन्ट्रोल त पहिला कहाँ हुनुपर्थ्यो? अमेरिकामा हुनुपर्थ्यो। अहिले के आइसक्यो भने अड्डा अदालत जाँदाखेरि पनि PCR टेस्टको सर्टिफिकेट लगेर जानुपर्ने। अब त कहाँ आइसक्यो भने तपाईँको ट्रेन कस्तो छ भने हेर्नु न, ट्रेन उल्टो मरेको लासलाई स्काइबेटरले खनेर गाडेको सुन्नुभयो होला नि, सुदूरपश्चिम कतातिर भएको छ। आम मानसिक रूपमा मान्छेलाई यसरी ध्वस्त गरिसकिएको छ कि यो भनेको हेर्नै हुन्न, छुनै हुन्न, त्यो लागेको मान्छेलाई यस्तो टेरर भएको छ, HIV एड्सको भन्दा पनि डरलाग्दो। तपाईँले अलिकति आछ्यौँ गर्नुभयो भने पनि तपाईँ चाहिँ you're in danger Zone के
साथीभाइलाई भन्नै भएन, PCR टेस्टमा जानै भएन,
होइन भन्नै भएन, होइन खोक्नै भएन, सिकान तान्नै भएन, तपाईँको ज्वरो आयो भन्नै भएन, भन्नुभयो भने सकियो। नेपालकै कन्टेक्स्टमा पनि तपाईँले हेर्नुभयो भने जुन सङ्क्रमित हुनुभएको छ उहाँमा त फर्किने रेट त हाई छ नि त। सुरुमा झन् नेपाली मानसिकतामा तपाईँ कुरा गर्नुहुन्छ भने पहिलो सर्टमा, पहिलो भनाइमा तपाईँले ठ्याक्कै इम्प्रेसन पारिसक्नुभयो भने हामी चाहिँ त्यो क्रिटिकल थिङ्किङ चाहिँ भन्छौँ। कुन चाहिँ कारणले लकडाउन जुन जति गतेदेखि हामी गऱ्यौँ नि, के अरे चैतको 10-11 गतेदेखि, त्यो लकडाउनको क्या औचित्य पुष्टि हुन्छ त ल भन्नुहोस् त। होइन होइन तिम्रो सन्चो हुन्छ है, मनोबल राख भन्ने त्यस्तो खालको हो नि। हेर्नु त ठ्याक्कै डाइरेक्सन हेर्नु त, कोरोना भाइरस भने संसार छोयो कि छटपटी भएर मर्छ, तर रियालिटीमा मरेको छैन। रियालिटी मरेको छैन भने त्यसको बारेमा कुरा गर्दैन। त्यहीँ छेकिएर आउन नदिँदा बरु इन्डियाका मान्छेहरूले त्यहाँ चाहिँ खाना बनाएर के गरेर कम्तीमा त्यो दिनसम्म व्यवहार राम्रो गरे, अब मान्छे मरे आमा मरेको छ क्रिया गर्न जान्छु भन्दा पनि जान दिँदैनन् भनेर उनीहरूले बोलिरहेको छ नि त।
कोरोनाको हाउगुजी देखाएर चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमै गरिएको लकडाउन चाहिँ आर्टिफिसियल हो भनेर भन्नुभएको छ होइन, is that true or यो?
अब यसमा जस्तो सुरुमा जब यो कोभिड-19 भनेर नामाकरण गरियो भनौँ न, डिसेम्बरमा वुहान सिटीमा देखिसकेपछि यहाँले भने जस्तो तपाईँ हामी अब शिक्षामा लाग्ने होस् अथवा कुनै पनि पेसा व्यवसायमा लाग्ने सबैका लागि चाहिँ यसले थ्रेट गरेकै हो।
हजुर हजुर,
र वास्तवमा अब WHOले, विश्व स्वास्थ्य सङ्गठनले जुन किसिमको एनालाइसिसहरू गरेर यसको बारेमा जुन चर्चा परिचर्चा गरिसकेपछि म मात्रै होइन 7 अरब 70 करोड मान्छेहरू कन्फ्युजनमै भएको अवस्था हो। हुँदा हुँदा कतिसम्म पनि भयो भन्दाखेरि सुरुवाती दिनमा त अब CDC भनौँ, चाइनाकै CDC, WHOकै हाम्रो रिपोर्टहरू हेर्दाखेरि पनि प्रिडिक्सन गर्ने क्रममा 22-23 लाख अमेरिकामा मर्छन्, बेलायतमा चाहिँ 6-7 लाख मान्छे मर्छन् कोरोनाको कारणले भन्ने कुरा आइसकेपछि जो तपाईँ हामी सबै त्रसित अवस्थामै थियौँ।
स्टिल कन्फ्युजनमै छन्।
तर बिस्तारै जस्तो फेब्रुअरी मार्चसम्म आउँदाखेरि एक किसिमको रिसर्च पनि भइसकेको अवस्था छ। जस्तो उदाहरणको लागि इटालीको हेल्थ इन्स्टिच्युट अफ इटालीले चाहिँ के अरे 20 मार्चमा रिसर्चको रिपोर्ट पनि ल्यायो। ल्याउँदाखेरि चाहिँ कोरोना जुन इन्फेक्सियस सङ्क्रमित मध्ये तपाईँको चाहिँ 98.2% चाहिँ अरू क्रोनिकल डिजिजका कारणले होइन, अरू क्रोनिकल डिजिज भएका र एकदम सिकिस्त अवस्थामा अन्तिम अवस्थामा पुगेकाहरू भएको भन्ने कुरा भइसकेपछि यो जति पनि अहिले चाहिँ 5 लाख 30-40 हजारको जुन आँकडा दिइएको छ मर्ने सङ्ख्यामा, त्यो चाहिँ लगभग भनौँ न अब त्यो हिसाबले हेर्दा 98.8% भनेको 99% चाहिँ तपाईँको यो के अरे कोरोनाकै कारणले मरेको भन्न सक्ने अवस्था छैन।
हजुर,
अनि अर्को कुरा के पनि फ्याक्ट्स हो भने त्यसपछि पनि तपाईँले चाहिँ यसो हेर्नुभयो भने नेपालकै केसमा पनि म हिजो अस्ति हेर्दै थिएँ, त्यो हाम्रो चाहिँ जुन नियमित पत्रकार सम्मेलन स्वास्थ्य मन्त्रालयको उसले गर्नुहुन्छ, उहाँले बोल्दै गर्दा के भन्नुभयो भने 2 दिन अगाडि काठमाडौँबाट एकजना वृद्ध मान्छे सिकिस्त बिरामी हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ हस्पिटल लगियो होइन, आकस्मिक सेवामा लगिसकेपछि उहाँको जुन देहान्त भयो र उहाँलाई परीक्षण गर्ने क्रममा उहाँको चाहिँ अब सिकिस्त हुने क्रममा क्यान्सर अथवा कुनै क्रोनिकल डिजिजको नाम भन्नुभएको थियो, दुईवटा रोगले ग्रसित हुनुहुन्थ्यो र गरिब भइसकेपछि अनि कोरोना देखियो र उहाँलाई चाहिँ के अरे 32 जना मध्ये 33 जना नेपालमा चाहिँ थपियो भनेर भन्दै हुनुहुन्थ्यो। उहाँले भन्दै गर्दा बुझ्ने मान्छेका लागि के क्लियर मेसेज थियो भने प्योर कोरोना होइन है, पहिला नै उहाँ चाहिँ सङ्क्रमित हुनुहुन्थ्यो, एक त 88 वर्षको 84 वर्ष के उमेरमा ऊ तलमाथि होला। भनिसकेपछि अहिले यो बिचमा धेरै फ्याक्ट्सहरू अगाडि आइसकेको अवस्था छ। आउने क्रममा तर जुन किसिमको मूलधारका सञ्चार माध्यमले प्रचार प्रसार गरे, आधिकारिक सङ्घ संस्थाहरूले, स्वास्थ्य मन्त्रालय लगायत आधिकारिक सङ्घ संस्थाहरूले बोले, यद्यपि नेपालको कन्टेक्स्टमा भाइरोलोजीमै पिएचडी गर्ने डाक्टर शेरबहादुर पुन लगायतका डाक्टर उमेश श्रेष्ठ धेरैले बोलेका छन् यो विषयमा, यो भनेको के हो भन्ने कुरा। र बिचमा फेरि एउटा रिसर्चमा फाइन्डिङमै पनि आएको, हामीसँग जति पनि भाइरसहरू जसका कारणले इन्फेक्सियस रोगहरू हाम्रो भइरहेका छ भाइरस र ब्याक्टेरियाका कारणले, त्यसमध्येको one of the weakest virus हो भन्ने कुरा कहाँबाट प्रमाणित हुन्छ भने यसको दुईवटा कारणले। एउटा चाहिँ हजुरको यसको फेटालिटी रेट जुन चाहिँ मृत्यु दर भन्छ नि 0.1% भन्दो रहेछ होइन, जुन चाहिँ अब 1000 जनालाई इन्फेक्सियस भयो भने एकजना मर्ने भन्ने एउटा त्यो आयो तर्क। अर्को के भन्दाखेरि हजुरको चाहिँ कस्तो भने अब त्यही कुरा हाम्रो क्षयरोगमा हेरौँ न, क्षयरोग पनि एउटा सरुवा रोग हो जहाँ चाहिँ 43% भने त 1000 जनामा 430 जना मर्छन् मान्छे। त्यही कुरा हजुरको चाहिँ सार्ने कुरामा पनि यसले त यति ठुलो स्पिड भएको छ, यो के भएको भन्ने कुरा पनि गरिन्छ। अब त्यो गर्ने क्रममा फेरि हामीले विश्वास गर्ने त एउटा चाहिँ तथ्य र प्रमाण र वैज्ञानिक आधारमा हामीले कुरा गर्ने हो। अब त्यो वैज्ञानिक आधारमा कुरा गर्ने हो भने त्यही क्षयरोगको 13 देखि 14 जनामा सर्छ भनेको छ, भनिसकेपछि यसको कतिजनामा सर्छ भन्दा 2.2 भनेको छ। भनिसकेपछि त यो फ्याक्ट्समा हामी जाँदा, प्रमाणमा हामी जाँदा जुन किसिमको विश्वमा अब एकदमै इन्फेक्सियस भयो र हाम्रो फेरि एउटा कस्तो भइदियो भने यो दिमागमा एउटा के ब्रान्डिङ भइगयो भने त्यो डर र मरेको र तपाईँको इन्फेक्सियस भएको कुराहरू हामी सुन्ने, तर त्योसँग जोडिएर आएको राम्रा कुराहरू जस्तो उदाहरणको लागि यसलाई अब हामीले पेन्डेमिक मान्ने हो भने तपाईँको अहिलेको चाहिँ भनौँ न अहिले इन्फेक्सियस संसारमा 1 करोड 10 लाख अथवा त्यो हाराहारीको हामीले चाहिँ भन्ने हो भने हजुरको लगभग 67-68 लाख मान्छे त बिना दबाई गरिकन होइन सामान्य रूपमा हप्ता दुई हप्तामा त घर फर्किसकेको अवस्था छ। बाँकी भएका 42-43 लाख बाँकी हुन् नि त मान्छे। अनि त्यसमा माइल्ड केस भनेको छ, उनीहरूकै रेकर्डमा हामीले हेऱ्यौँ भने पनि 99% without any fear danger they gonna back home होइन, उनीहरू फर्किन्छन् भन्ने कुरा त प्रमाणित कुरा छ। भनिसकेपछि नेपालकै कन्टेक्स्टमा पनि तपाईँले हेर्नुभयो भने जुन सङ्क्रमित हुनुभएको छ उहाँमा त फर्किने रेट त हाई छ नि त। त्यो भएको हुनाले फेरि कस्तो भन्दाखेरि अब यसलाई कमिङ ब्याक टु पेन्डामिकको कुरा गर्दा 100 वर्ष अगाडि जुन स्पेनिस फ्लूको हामीले चर्चा सुन्थ्यौँ, यद्यपि हामी थिएनौँ पृथ्वीमा, हाम्रा बाउबाजेहरूले भनेको हिसाबले हेर्दा त पेन्डामिक भने होइन महामारी भने कस्तो हुन्थ्यो भने उसलाई लाग्यो, लागेपछि प्रत्यक्ष रूपमा हेर्दा त्यो शरीरै फरर फुलेर आउने, जसरी हजुरको चाहिँ त्यो माछालाई पानीबाट निकालिदिएपछि फरफर गर्छ नि, त्यसरी मरेको पनि कतिपय मान्छेहरूले चाहिँ चर्चा परिचर्चा गरेको हामी सुन्छौँ। भनिसकेपछि त अब तपाईँको क्रोनिकल भएका अन्तिम अवस्थामा पुगेकामा देखिएको अथवा चाहिँ PCR टेस्टको होडबाजी, यो सबै कुराले एउटा सङ्ख्यामा हामीले कुरा गर्ने हो भने त भन्नु मलाई केही छैन।
ओके, म त्यहाँ आउँछु है, म त्यहाँ आउँछु। तपाईँको कुरामा थोरै विमति पनि जनाउँछु, सहमति पनि जनाउँछु। सहमति कुन आधारले भने नेपालको केसमा हेर्दाखेरि र अहिले विश्वको केस हेर्दा पनि you're absolutely right होइन। तर इनिसियल केसमा हेर्ने हो भने जसरी वानमा सुरुवाती चरणमा हेर्ने र स्पेनको केसलाई हेर्ने हो भने त्यति बेला त तपाईँको भेन्टिलेटर नपुगेर नि न्युयोर्कको केसलाई पनि हामी जोड्न सक्छौँ, भेन्टिलेटर नपुगेर तपाईँको सडकमा सुताउनु पर्ने अवस्था पनि भयो, तपाईँको रातारात 10 दिन लगाएर हस्पिटल बनाउनु पर्ने अवस्था पनि भयो होइन।
वानमा हो
उनीहरूमा जुन देखिएको एक्युट रेस्पिरेटरी सिन्ड्रोम थियो त्यो चाहिँ अहिले जस्तो नेपालको केसमा देखिएन होइन। अहिले विश्वमा पनि फेरि त्यो बिस्तारै कमजोर हुँदै गयो, कतै भाइरस आफै कमजोर हुँदै गएको हुन सक्दैन र?
होइन, त्यो भन्दा पनि अहिले फेरि सङ्ख्याको हिसाब गर्नुभयो भने त इन टर्म्स अफ के अरे तपाईँको चाहिँ केसेस त बढिरहेछ।
होइन, केसेस त बढिरहेछ तर मोर्टालिटी त कम भएको छ नि अहिले।
अब यहाँले भनेको कुरामा मेरो तर्क कहाँनिर हो भन्दाखेरि हजुरको चाहिँ जुन यहाँले भेन्टिलेटरको कुरा गर्नुभयो अथवा चाहिँ भनौँ न जे जति हुनुपर्ने हो त्यो खालको अवस्था आएन जुन भन्नुभयो, सुरुवाती अवस्थामा त मान्छे प्यानिक भएकै हो। अहिले त स्थिति कस्तो छ भने हामी जसलाई अब यो त रुगाखोकीको क्याटेगोरीमा आउँछ भनेर एउटा प्रमाणित कुरा छ नि त। अब रुगाखोकीलाई त हामीले रोगै मान्थेनौँ भने आज स्थिति कस्तो छ भने तपाईँ हामी है बडा हामी जान्ने बुझ्नेका लागि पनि कथम कदाचित यो बाहिर जुन किसिमले ब्रान्डिङ माहौल बनाइएको छ, माहौलको अवस्थाले खसखस लाग्यो, रुवाखोकी भयो भने तपाईँ म सकिएँ, मेरो कोरोना लाग्यो भनेर त्यहाँबाट हजुरले you start working. Not only तपाईँले घरमा सेयर गर्नुभयो अथवा कहीँ गएर भन्नुभयो भनेपछि चाहिँ हस्पिटलको माहौल त छँदैछ। तपाईँ सामान्य एउटा क्रोनिकल केही डिजिज भएर तपाईँ कुनै पनि हस्पिटलमा तपाईँ जानुहोस्, अहिले अवस्था के छ हस्पिटलको?
त्यति मात्रै हो र घरभित्रै अपहेलित हुनुपर्ने अवस्था पनि छ नि
अब त्यो अवस्थामा आइसक्यो। कस्तो भन्दा ठ्याक्कै कमिङ ब्याक टु तपाईँको चाहिँ एचआइभी एड्स जुन अफ्रिकन नेसनमा गरिन्थ्यो त्यतिखेर चाहिँ कस्तोसम्म अवस्था थियो भने सुरुवाती दिनमा तपाईँको चाहिँ खोरमा कुकुरलाई राखे जस्तो त्यो सुइरोले चाहिँ खाना दिने होइन। अब त्यसले गर्दाखेरि मान्छे अपहेलित भएर इम्बेरेस भएर तपाईँको चाहिँ जुन इम्युनिटी तपाईँको कमजोर भएर मान्छेहरू त्यसले पनि त एफेक्ट गर्छ नि त। आज जुन सङ्ख्यामा मान्छेहरू इन्फेक्सियस हुने र मान्छेको जुन डर त्रासको माहौल छ त्यसले पनि एउटा रोल खेलेको हुनाले एउटा माहौल बनेको छ। अनुभव भन्नुको मतलब यसले के चाहिँ दर्शाउँछ, त्यो के दर्शाउँछ भन्दाखेरि यसको पछाडि जसरी एचआइभी एड्समा 40 वर्षसम्म तपाईँको चाहिँ 4 करोडभन्दा प्लस मान्छेहरू जुन शहादत प्राप्त गर्नुभयो, मर्नुभयो, यो चाहिँ के त भन्दा एचआइभीको कारणले मर्या होइन नि त। हजुरको जुन एड्स भनेर 29वटा मिल्दाजुल्दा जुन के अरे क्रोनिकल डिजिजहरूको जुन टेस्ट गरिन्छ त्यो टेस्टबाट, किनभने एक्वायर्ड इम्युनिटी डिफिसियन्सी शरीरको लागि त्यो के अरे तपाईँको इम्युनिटीको कुरा त छँदैछ होइन, त्यो कमजोरीको कारणले मर्ने एउटा कुरा भयो। तर एचआइभी भन्ने कुरा त कहिले पनि प्रमाणित भएन मरेका 4 करोडमा। अब हुँदाहुँदा 2018मा के अरे the greatest lie of 21st century भनेर डाक्टर विश्वरूप राय चौधरीले किताबै निकालेर यो चाहिँ फेक हो भन्ने प्रमाणित भएपछि पनि एचआइभी एड्स, एचआइभीको कारणले एड्स होइन भन्ने कुरा उहाँको त बुकै छ, सारा कुरा उहाँले ओपनली च्यालेन्ज गर्नुभएको छ।
एचआइभीलाई।
ती सबै भइसकेपछि जुन रगतबाट ट्रान्सफर हुने अनि तपाईँको सेक्सुअल उसबाट हुने भन्ने कुराहरू त लगभग प्रमाणित भइसकेर 2018मा प्रमाणित भएको कुरा आज हेर्नुहोस् त तपाईँ, त्यो भइकन पनि तपाईँको व्यापार त चलिरहेको छ त होइन। एचआइभीको गर्ने कुरा त के अरे तपाईँको कायमै छ भनिसकेपछि यो कस्तो हुँदो रहेछ भने मान्छेको मानसिकतामा जडा गाडिसकेपछि कुनै कुराले सुरुमा झन् नेपाली मानसिकतामा तपाईँ कुरा गर्नुहुन्छ भने पहिलो सर्टमा पहिलो भनाइमा तपाईँले ठ्याक्कै इम्प्रेसन पारिसक्नुभयो भने हामी चाहिँ त्यो क्रिटिकल थिङ्किङ चाहिँ भन्छौँ, तर क्रिटिकली मिडियाका मान्छेले क्रिटिकली तपाईँ हामी जस्ताले सोचिदिने भनिदिने भए त यो दर्दनाक अवस्थामा त हामी पुग्दै पुग्दैन। तपाईँ आफै कुरा गर्नुहोस् कि आज कोभिडको कारणले मान्छे खतम भयो त, देशको इकोनोमी, देशको पेसा व्यवसाय, स्वास्थ्य सारा कुरा धराशयी के कारणले भएको त भन्दा यो चाहिँ जुन अननेसेसरीली अनजस्टिफाइड लकडाउनको कारणले हो नि त। लकडाउन गर्नुपर्ने कुन कारणले, कुन औचित्य, कुन चाहिँ कारणले लकडाउन जुन जति गतेदेखि हामी गऱ्यौँ नि के अरे चैतको 10-11 गतेदेखि, त्यो लकडाउनको क्या औचित्य पुष्टि हुन्छ त ल भन्नुहोस् त। यदि चाहिँ तपाईँले उहाँहरूले भनेको हिसाबले भन्यो भने लकडाउनको क्रममा जुन सङ्ख्या बढ्यो होइन, भनौँ न जुन दिन लकडाउन गरियो त्यो दिन हेरौँ न हामीले,
जस्तो चाइनाको केसलाई हेर्ने हो भने वुहानमा जुन सुरुको इनिसियल स्टेजमा इन्फेक्सन देखियो होइन, उनीहरूले होल कन्ट्रीलाई लकडाउन गरेन, खालि वुहानलाई मात्रै लकडाउन गर्यो
चाइनामा कहिले पनि लकडाउन भएको छैन। For your kind information, सर्टेन सिटीमा, दुईवटा सिटीमा गरेको छ।
होइन, उसमा त भयो।
त्यो जुन फुटेज जुन बजाइएको छ होइन, फुटेज जुन बजाइएको छ फेरि यो अमेरिकामा खिचे जस्तो, हाम्रो देश त ओपन ठाउँमा खिचे जस्तो होइन। चाइनाको फुटेज जुन बजाइएको छ अथवा संसारमा देखाइएको छ त्यो चाइनाले खिचेर गरेको कुरा हो। त्यसको पछाडिको कन्सपाइरेसी के छ कसो छ आफ्नो ठाउँमा छ, तर चाइनामा never ever lockdown took place.
त्यसको होइन एक्ज्याक्टली
उनीहरूबाट स्वशासित हङकङमा कहिले लकडाउन भएको छैन, उनीहरूबाट स्वशासित चाइनिज ताइपाईमा कहिले लकडाउन भएको छैन। त्यहाँ अब प्रब्लम अलमोस्ट छैन होइन। तपाईँले
होइन, वुहानबाटै आएका विद्यार्थीहरूको आधारमा चाहिँ मैले कुरा गर्दैछु, मैले अरू कुनै data चाहिँ लिइनँ, रिफरेन्स चाहिँ उहाँहरूलाई माने होइन।
okay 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 okay
त्यति बेला चाहिँ इनिसियल स्टेजमा त्यो एउटा सिटीलाई मात्रै उनीहरूले लकडाउन गर्यो, पुरै कन्ट्रीलाई लकडाउन गर्नु परेन। तर यति बेला त होल वर्ल्ड लकडाउन छ कि
this is what you are telling. तर पनि यस्तो हुँदो रहेछ कि यो मान्छे भनेको के हो भने विकल्प रहित होइन कि विकल्प सहित भन्छौँ नि। सुरुवाती दिनदेखि लकडाउन गर्नुपर्छ डब्लुएचओको यो आतङ्क संसारमा आइसकेपछि डब्लुएचओलाई त अब हामीले रिटर्न रूपमै प्रस्तुत भएका छौँ। Sole agent of pharmaceutical company भन्छौँ हामी। कतिपय देशले गरेर डब्लुएचओको अफिसहरू पनि बन्द गरेर अगाडि बढेका छन्। सुरुवाती दिनदेखि 22वटा राष्ट्रहरूले never ever they impose lockdown. त्यो भनेको जस्तो हाम्रै भनौँ न, हाम्रै देशमा मालदिप्सले गरेको छैन, भुटानले गरेको छैन, सिङ्गापुरले गरेको छैन, हङकङ मैले भनिहालेँ, चाइनिज ताइपे, जापानले गरेको छैन, कोरियाले गरेको छैन। तपाईँको इभन स्विडेन, युरोपियन कन्ट्रीमा त धेरै भएको नि त इन्फेक्सियस, त्यहाँ अलिक बढी छ, तर पनि तपाईँको स्विडेनले they never did, साउथ कोरियाले गरेको छैन।
south कोरियाले पनि गरेन।
त 22वटा राष्ट्र, तपाईँको लाटभियाले गरेको छैन होइन। त there are so many African nations they have not done. भनिसकेपछि इन टोट्यालिटी तपाईँले हेर्नुभयो भने जरुरी छैन। अहिले मान्छे किन भन्दा यो अब 21औँ शताब्दीमा अलिकति फरक किसिमले के रहेछ त नि भनेर मान्छेले अध्ययन गरेका छन्।
ओके, अब प्रश्न के आउँछ भने what could be the reason behind it?
यसको पछाडि एउटा कुरा त तपाईँको डब्लुएचओदेखि तपाईँले just going back to 10 years back तपाईँको चाहिँ H1N1को जुन आयो कुरा स्वाइन फ्लूमा डब्लुएचओले यस्तै खालको तपाईँले यसो सम्झिनुहुन्छ भने टेलिभिजनमा मिडियामा यही खालको तपाईँको चाहिँ एडभोकेसी थियो।
H1N1 सम्झिन्छौँ, पिगको मासु खानु हुँदैन, मतलब
It was really the same. हामीले अब कति सम्झिन्छौँ, लगभग लकडाउन नभने पनि डर र त्रासको हिसाबले एभ्री वान वाज त्यस्तो थ्रेट भयो। तर अब अहिले आएर स्वाइन फ्लूको अब मोर्टालिटी रेट, फेटालिटी रेट 10-11% कति भनेको छ होइन, यो सबै कुराहरू आएपछि आएर अब मैले जोड्न खोजेको के हो भन्दाखेरि त्यही कुरा अहिले अलिकति माथि तपाईँको उठेर लकडाउन भन्ने शब्द जुन नेभर एभर भनौँ न, यो चाहिँ 770 करोड मान्छेले यो चाहिँ जुन भोग्नु पर्यो, अहिले सुन्यो लकडाउन कोरोना भाइरस।
अहिले मात्रै सुने, यही कोरोना भाइरसले गर्दा मात्रै
अब लकडाउन यसरी गर्दाखेरि के हुँदो रहेछ भने जब एकचोटि डर पसिसकेपछि, एकचोटि तपाईँको फियर इस्ट्याब्लिस भइसकेपछि त्यसले जस्तो एचआइभी एड्सले 40 वर्षमा 4 करोड मान्छे एड्सको कारणले जुन मरे, जुन एचआइभीको कुनै लेनादेना छैन एड्ससँग होइन, त्यो केस प्रमाणित भइसकेर पनि व्यापार चल्दो रहेछ नि त। आज पनि तपाईँको एचआइभीको भ्याक्सिन चलिरहेछ, सारा चलिरहेछ नि त संसारमा। यो यस्तो चिज रहेछ के होइन, तपाईँ हामी बोलिरहेछौँ, तपाईँले हस्पिटलमा अहिले जानुभयो भने नेपालको दिन दहाडै होइन, अब जस्तो अब हिजो अस्तिदेखि मास्क अनिवार्य भनेको छ, यति डरलाग्दो चिज हो मास्क होइन, हो सर्टेन ठाउँमा एउटा प्रेसक्राइब ठाउँमा लगाउने आफ्नो ठाउँमा छ होइन। मास्क एउटा नर्मल मान्छेको हेल्थको लागि यसले गर्ने नेगेटिभ इम्प्याक्टहरू जुन थ्रु आउट तपाईँले दिनभरि लगाउने, जहाँ जाँदा पनि तपाईँले एकदम त्यो दुई तिनवटा लगाएर हिँड्नु भएको छ, भित्र एउटा बाहिर अर्को होइन, रेस्पिरेटरी प्रब्लमै तपाईँको हुने खालले लगाउनु भएको छ। अब मेरो तर्क के हो भन्दाखेरि जे जति पनि यो ज्यादती भएको छ यो के हो भन्दाखेरि फार्मास्युटिकल कम्पनीहरूले यो चाहिँ डब्लुएचओसँग मिलेर जुन खालको यो चाहिँ स्वास्थ्यमा डरको जुन व्यापारलाई संस्थागत गर्नुभएको छ त्यसैको यो पराकाष्ठा हो। पराकाष्ठा कहाँ पुग्दो रहेछ भन्दा उयो माउन्टेन एभरेस्ट पुगेपछि त्योभन्दा माथि त हाइट छैन नि, तल खस्ने, यो चाहिँ तल खस्ने मेसो हो। किन भन्दा तपाईँले कुनै पनि देशको कुरा गर्नुहोस्, कुनै पनि लकडाउन नभए के हुन्थ्यो, भए के हुन्थ्यो। उदाहरणको लागि म जापानको कुरा गरौँ न, जापानको इनिसियल स्टेजमा प्राइम मिनिस्टरलाई अहिले जस्तो पिसिआरको चाहिँ यहाँ प्ले कार्डहरू डेमोन्स्ट्रेसनमा ल्याउनु भयो नि पिसिआर। अब पिसिआरको बारेमा अब यो त यो जस्तो चाहिँ तपाईँको ठुलो अहिलेको द जड समस्या, the root cause of total problem is PCR test भन्छ है। त्यो विषयमा तपाईँले अघि कुरा गर्नुभएको थियो, त्यसमा पनि सल्लाह गराउनु, म त्यसमा पछि जान्छु। जापानमा, अब जापान त एउटा रिमार्केबल देश हो नि। जापानमा के भयो भन्दाखेरि जापानको प्रधानमन्त्रीले जब लकडाउन नमानेर उहाँले इकोनोमीलाई अगाडि बढाउने सर्टेन कुरा उहाँले जस्तो रेस्टुरेन्टहरू यस्तो खालको चिजहरू स्टिल क्लबहरू त्यो गर्नुभएको छ। बिस्तारै एजुकेसनलाई पनि उहाँहरूले चाहिँ स्कुललाई पनि अन गर्नुभएको छ, ट्रान्सपोर्टेसन रेलवे स्टेसन पनि त्यसरी गर्दै जाँदाखेरि त्यहाँको जनताले पनि विरोध गरे कि संसारमा लकडाउन भएको छ, स्पिड भयो भोलि होइन यो चाहिँ आउटब्रेक भयो भने what is gonna happen भनेर उहाँलाई पनि एन्सरेबल हुन गाह्रो भयो। डब्लुएचओसँग पनि उहाँले न्यु खोज्नुभयो। खोज्दै जाँदाखेरि अहिले आएर जस्तो जापान भनेको त लगभग 11-12 करोड पपुलेसन हो नि, फेरि डेन्स पपुलेसन हो। त्यहाँ चाहिँ तपाईँको लगभग तपाईँको कति भयो 1000-1200 कति मरेका छन्, नमरेको होइन, 1000-1200 मरेका छन्। त्यही कुरा कमिङ ब्याक टु लकडाउन एकदमै स्ट्रिक्टली पछि गरेको, जस्तो इटालीमा त भयावह भयो नि त, लकडाउन गरे, दुनियाँ इम्पोज गरे। इटालीको जनसङ्ख्या 5 करोड चान्चुन हो, त्यहाँ त तपाईँको 33-34 हजार कति मरेका छन्। अब आजको डेटमा मैले हेर्दा जोस् 33,000 प्लसै होला। भनिसकेपछि मेरो तर्क कहाँनिर हो भने, मेरो तर्क के हो भने लकडाउनकै कारणले अचुक बाढ हुन्थ्यो भने युएसको जुन अवस्था छ, स्पेनको जुन अवस्था छ होइन तपाईँको चाहिँ, र लकडाउनै नगरेको स्विडेन भनेको त्यही युरोप हो, लकडाउन नगरेको होइन, अब ल्याटिभिया पनि युरोपमै पर्ला होइन, यो कन्ट्रिजको के छ त भनेर हेर्नु पऱ्यो कि।
50,000 प्लस भयो।
र अर्को कुरा के हो भन्दाखेरि तपाईँको चाहिँ जब हामीले चाहिँ हेर्नुपर्ने त के हो भने फेटालिटी रेट पनि हेरिसक्यौँ, इन्फेक्सियस रेट पनि हेरिसक्यौँ होइन, र यसले रियलमा प्रभाव पार्ने जस्तो हाम्रो उदाहरणको लागि नेपालको कन्टेक्स्टमा एउटा चाहिँ अब भाइरोलोजी नै पढेको डाक्टर शेरबहादुर पनि हुँदाहुँदा सरकारले बर्खास्तै गर्न खोज्यो, उहाँले अब के के बोल्नुभयो होइन, उहाँले पहिलादेखिको रेकर्ड हेर्नुभयो भने त अब अहिले आएर सारा कुरा उहाँहरूले आफ्नो जाल फिजाइसक्नु भएको छ होइन। यो कन्सपाइरेसीमा सबै छौँ हामी, सबै भइसकेपछि उहाँहरूको टोन पनि चेन्ज हुन सक्ला, मलाई I have no doubt about it. Whole 770 crore मान्छे मूर्ख हुन्छन् भने होइन, हामी नेपाली हुनुमा कुनै ठुलो कुरो भएन।
प्राइम मिनिस्टर भनेको त वेस्ट मिनिस्ट्रल सिस्टममा अहिलेको हजुरको जुन संवैधानिक व्यवस्था छ नेपालमा होइन, त्यो व्यवस्था अनुसार त हाम्रो सरकार प्रमुख जो भन्छौँ हामी, उहाँ जतिको आधिकारिक मान्छे त अर्को कोही हुँदैन नि। उहाँले दुइटै पार्लियामेन्टमा गएर यो चाहिँ मरेका मध्ये होइनन् जुन भन्नुभयो, मान्छेले हल्का ढङ्गले लिए, उहाँसँग अब पोलिटिकल कुरा पनि होला, विभिन्न कारणले बोले,
उहाँलाई पोलिटिकल्ली त्यसलाई झन् आलोचनामा मात्रै तान्ने प्रयास भयो, तर उहाँले भनेको कुरा चाहिँ ट्रुथ हो।
आलोचनामा लगे,
फेरि
एकदम ट्रुथ हो। किन ट्रुथ हो भने उहाँले बेसारको कुरा गर्नुभयो नि, बेसार अहिलेको करेन्ट बेसार जस्तो तपाईँको पावरफुल मेडिसिन त केही पनि होइन है मलाई सोध्नुहुन्छ भने। अर्को कुरा त्यसको फ्याक्ट के हो त भन्दा अहिले वर्तमानमा सोधौँ न, अहिले युरोपियन अमेरिकनहरूले डिपार्टमेन्ट स्टोरमा गएर तपाईँ बेसार पाउनुहुन्न युरोपमा, अमेरिकामा त्यस्तो चाहिँ सर्टेज भइसकेको छ, त्यस्तो माग छ भनिसकेपछि त मान्छेले बुझ्दैछन् के यो कुरा। किन भन्दा हामी त अब यो नेपालै एउटा के हो भन्दा अब जडीबुटीको देश अथवा धेरै कारणले हामी सम्पन्न छौँ। हाम्रो चुला नै तपाईँको चाहिँ बिहानदेखि बेलुका पकाउने जुन छ नि त्यसमा चाहिँ धेरै चिजहरू तपाईँको हर्बलहरू, धेरै तपाईँको चाहिँ मेडिसिनहरू हाम्रो पाक्छन् के खानामा। त्यसलाई हामीले अलि अझ फ्याक्ट्स जुन आएको छ नि त्यसलाई अझ व्यवस्थित गरेर लग्ने हो भने त वास्तवमै हाम्रो इम्युनिटी हाई हो कि। इम्युनिटी हाई हुनुपर्ने धेरै कारण छन्, त्यो उहाँले बोल्नुभयो। अब त्यो कुरालाई नै हामीले चाहिँ त्यसलाई विषय किन बनायौँ त भन्दा त्यसको पछाडि जुन किसिमको पेन्डेमिकको नाममा जुन ब्रान्डिङ भएको छ, जुन कुराले जडा गाडेको छ, त्यो मनस्थितिमा त्यो कुरा आयो कि, बुझ्नु भएन। त्यही कुरा उहाँले अलिकति के गरे हुन्थ्यो, उहाँको फेरि बोली र व्यवहार त फरक भयो। राज्य संयन्त्र हेर्नुहुन्छ भने मान्छेलाई प्यानिक बनाएर तपाईँको चाहिँ लकडाउन इम्पोज गरेर केही गर्नै नदिएर थुनेर घरमा चाहिँ तपाईँको चाहिँ होइन गर्नुभएको छ होइन। यतातिर तपाईँको केही पनि होइन पनि भन्नुभएको छ भनिसकेपछि त करनी र यो डबल स्ट्यान्डर्ड देखियो नि त, सरकारकै डबल स्ट्यान्डर्ड देखियो। त्यो हुनासाथ उहाँलाई फेक बनाउनु स्वाभाविक पनि हो, बुझ्नु भएन। नत्र you as a स्टेटको लिडर भनौँ न, स्टेटम्यानसिप तपाईँले देखाउने हो भने देखाए त कति देशले त डब्लुएचओको अफिसै बन्द गरे त, अहिले भइरहेको छ now existing.
ट्रम्पको पनि त रस्साकसी चलेकै छैन है WHO.
रस्साकसी उसले त Add त रोकिसक्यो त होला, उसको फेरि अर्कै इन्ट्रेस्ट होला, किन भन्दा अमेरिकाको होल इकोनोमी नै अहिले लेटेस्ट कुरा के हो भने मैले पनि बुझेको वेपनको कारणले उहाँहरूले धेरै कुराहरू गर्नुहुन्थ्यो भन्थ्यो भने अहिले उहाँहरूको इकोनोमीमा फार्मास्युटिकल कम्पनी अथवा दबाईको यो जुन छ नि त्यसको कारणले उहाँको इकोनोमीमा धेरै ठुलो प्रभाव पार्छ भन्ने कुरा अहिले आएको छ। अब किन भन्दा अब यति लामो लम्बिएपछि धेरै रिसर्चहरू, धेरै विज्ञहरू बोल्न पनि सुरु गर्नुभएको छ, क्रिमिनल उसमा चाहिँ अगाडि बढ्ने भनेर ती कुराहरू पनि आइरहेका छन्। भनिसकेपछि कुरा के हो भन्दाखेरि तपाईँको यो आफ्नो इन्ट्रेस्टको लागि, भेस्टेड इन्ट्रेस्टको लागि, यो व्यापारको लागि जुन किसिमको समाजलाई तपाईँको चाहिँ जुन सन्तासमा राखिएको छ र जुन किसिमको परिस्थिति छ, कम्तीमा अहिले हेर्नुहोस् त अब ठुला मिडियाहरू होइन, अब जुन अब मूलधारका मिडियाहरूले अब एकोहोरो बोलेको बोले हुनुहुन्छ, उहाँहरूले पनि भन्नुभएको छ फेरि त्यो राम्रो कुरा भन्नुहुन्छ, तर अब जस्तो भनौँ न त्यही कुरालाई अलिकति हाइलाइट गर्ने होइन, यो त केही होइन भन्ने। किन जबसम्म तपाईँले यो डरको माहौललाई कम गर्नुहुन्न, भोलि तपाईँले खोलेर पनि खोलिन्न कि अर्थतन्त्र, शिक्षा अथवा सबै चिज। किन भन्दा मान्छेको दिमागमा त यस्तो जडा गाडेको छ नि त। त्यो भएको हुनाले पहिलो कुरा त यदि 67 लाख मान्छे बिना दबाई गरेर घर फर्काए आउनु भने त बिहानै बेलुका मिडियाले त्यो बोल्नु पऱ्यो नि होइन। हाम्रो चाहिँ भनौँ न इन्फेक्सियस मध्ये लगभग 32 जना चाहिँ अरू कारणले मरेका हुन् भने ए अरू कारण हो है कोरोनाको yet to be proven, yet to be proven भनौँ न होइन भनेर अलिकति तपाईँको वातावरणलाई अलि सौँलो बनाउने, वातावरणलाई अलिकति सहजीकरण गर्ने, मान्छेमा डर त किन तपाईँ यसो हेर्नुहोस् त प्रत्येक भनाइमा त्यो डल्लो राख्नेदेखि लिएर त्यो एनिमेटेड डल्लो राखिन्छ नि, डरलाग्दो डल्लो हो, त्योदेखि लिएर तपाईँको बोल्ने भन्ने समाचारहरूले के चाहिँ इङ्गित गर्छ त भन्दा त्यो के गर्छ, त्यसले के गर्छ भन्दा मान्छेको मनमा डरलाई संस्थागत गर्ने, जडा गाड्ने बाहेकको त नत्र यदि साँच्चीकै ह्युम्यानिटीको हिसाबमा, साँच्चीकै स्वास्थ्यको हिसाबमा गर्दा त हामीले भन्छ नि साइकोसोसिकल काउन्सिलिङहरू, उनीहरूलाई पोजिटिभ एउटा चाहिँ भनौँ न अब बिरामी डक्टरहरू भने त कस्तो हामीले सम्झिन्थ्यौँ भने तपाईँको चाहिँ एकदमै ढाडस दिने अनि के अरे पेसेन्टलाई चाहिँ होइन होइन you can do it होइन, उसको एकदमै अप्ठ्यारो रोग छ भने होइन होइन तिम्रो सन्चो हुन्छ है, मनोबल राख भन्ने त्यस्तो खालको हो नि।
स्पाइकवाला डर।
हेर्नु त ठ्याक्कै डाइरेक्सन हेर्नु त कोरोना भाइरस भने संसार छोयो कि छटपट्टि भएर मर्छ, तर रियालिटीमा मरेको छैन, रियालिटी मरेको छैन भने त्यसको बारेमा कुरा गर्दैनौँ भनिसकेपछि त्यस्तो खालको परिस्थिति छ।
ओके, अब चाइना र अमेरिका बिच यो कोरोना भाइरसले ठुलै खालको एउटा शीत युद्ध जस्तो पनि देखियो होइन। इनिसियल स्टेजमा चाइनाले चाहिँ अमेरिकालाई दोष लगाए जब वुहानमा यो आउटब्रेक भएको थियो, त्यति बेला चाहिँ अमेरिकालाई दोष लाग्यो कि अमेरिकन सोल्जर्सले चाहिँ चाइनामा गएर कोरोना भाइरस स्प्रेड गर्यो भनेर। पछि न्युयोर्कमा पनि स्प्रेड भइसकेपछि अमेरिकाले फेरि चाइनालाई दोष लगायो होइन।
चाइनिज भाइरसै भने नि डोनाल्ड ट्रम्पले।
तर वर्ल्डले चाहिँ कसरी यसलाई मूल्याङ्कन गरिरहेको छन्? कतै अमेरिका र चाइनाको टाइअपमै चाहिँ यो भाइरसलाई अटोमेटिकली स्प्रेड गरिएको हो कि, अथवा यो जुन र्युमर भने पनि भाइरस भने पनि यसलाई चाहिँ उनीहरूले टाइअपमै र्युमर यसलाई फ्लरिस गरेको हुनसक्छ सक्दैन?
यो सबै सम्भावनाहरू प्रशस्त मात्रामा प्रमाणित हुन्छन्। उहाँहरूले बोलिरहेका हुन्छ एउटा, गरेको अर्कै हुन्छ। जस्तो अहिले इकोनोमी बुम हुने कुरामा अब जस्तो योभन्दा अगाडि बाराक ओबामाको प्रशासनले चाइनासँग मिलेर अमेरिकाको अर्थतन्त्र सारा कुरा धराशायी बनायो भनेर एकोहोरो एलिगेसन चाहिँ अब त्यही बेसमा डोनाल्ड ट्रम्पले चाहिँ जित्नु पनि भयो पहिलो टर्म, यो सेकेन्ड टर्म के गर्नुहुन्छ we don't know होइन। अब उहाँको एकदम हार्डकोर सपोर्टरहरू पनि देखिन्छन्, हार्डकोर विरोधीहरू पनि देखिन्छन् होइन। अब मिडिया पनि त्यस्तै लागेको देखिन्छ। अब त्यो हेर्दाखेरि उहाँले बाहिर हेर्दाखेरि चाइनिज इकोनोमी चाइनिज कारणले पुरानो प्रशासनले गर्दाखेरि हो अहिले हामीले रिकभर गऱ्यौँ त्यो खालको भनाइ छ। तर व्यवहार हेर्दाखेरि तपाईँको जति पनि मल्टिनेसनल कम्पनीहरू छ होइन, चाइनाको अब म्यानुफ्याक्चरिङ चाइनाको ल्यान्ड युज गरेर अथवा चाइनाको प्लेटफर्मलाई युज गरेर होइन अब कोलाबोरेसनमा उहाँहरूले काम गरिरहेको देखिन्छ। अब फार्मास्युटिकल कम्पनीको पनि जसरी वुहानमा आयो, अब हामीले सामान्य एउटा चाहिँ भनौँ न एउटा सचेत नागरिकको हिसाबले हामीले हेर्दाखेरि चाइना र युरोप अथवा अमेरिकाको रस्साकसीमा किन एउटा इकोनोमी बुम गरिरहेको देश हिजो ओलम्पिक हुँदा पनि त बच्चाहरूको चाहिँ के अरे त्यहाँ उ गर्यो, शोषण भयो के भयो भनेर एकदमै कसरी हुन्छ चाइनालाई खुइल्याउने भन्ने हुन्छ नि त नीति। उनीहरूको मिडियाले वुहानको त्यो फुटेजलाई लिएर सुरुको दिनमा एकदमै खुइलाउन खोजेको पनि देखिन्छ होइन। पछि चाइना भाइरस भन्ने अनि त्यहाँ आउटब्रेक भयो भनेर फेरि अब चाइनाले आफ्नो एउटा कन्ट्रोलमा, उनीहरूको त एउटा कन्ट्रोल मेकानिजममा चलेको प्रशासन भयो होइन, उनीहरूले आफ्नो एउटा व्यवस्थित तरिकाले अगाडि बढाइसकेपछि फेरि स्थिति चाहिँ फरक देखिन्छ। त्यो सबै हेर्दाखेरि सबै एपिसोडलाई हामीले केलाएर हेऱ्यौँ भने जोइन्ट कोलाबोरेसनमा आर्थिक के अरे उसको लागि होइन, इन्ट्रेस्टको लागि अथवा फार्मास्युटिकल कम्पनीहरूले हिजोदेखि जुन गरेको ज्यादती हो त्यसमा चाहिँ इन्भल्भ भएर देशको इकोनोमीको एउटा चाहिँ इन्ट्रेस्ट चाहिँ देखिन्छ। अब म पोलिटिकल स्टुडेन्ट नभएको हुनाले म त्यता नजाउँ, म अलिक शिक्षाको पर्सपेक्टिभमा I can tell this होइन।
ओके, अब ठिक छ, ठिक छ। अब जसरी नेपालमा PCR test बढाउनु पर्यो, RDT चाहिँ घटाउनु पर्यो अथवा RDTले काम गरेन होइन, RDTको रिजल्टहरूमा चाहिँ हामी विश्वसनीयता छैन भन्ने कुराहरू आइरहेछ। PCR test साँच्चीकै बढाउनु पर्ने हो अथवा PCR टेस्टमाथिको विश्वसनीयता के छ होइन, किन मान्छेहरूले PCR टेस्टलाई यति धेरै दबाब दिइरहेछन्?
PCR टेस्टको बारेमा संसारमा एक्लो संस्था अथवा एक्लो यसलाई चाहिँ प्रमोट गर्ने भनेको WHO हो। त्यसबाहेक अब हामी केमा फ्याक्समा जानुपर्छ भने पहिलो कुरा त तपाईँको योभन्दा अगाडि पनि PCR टेस्टको बारेमा धेरै चर्चा भएको छ। युरोपको पेस भन्दो रहेछ, Parliament Assembly of European Council भन्ने, उनीहरूले त यो डाँकै त हो, यो H1N1 यो जुन स्वाइन फ्लूको बेलामा PCR टेस्टको कुरा आउँदाखेरि उनीहरूले डिक्लेयरै गरे हो त्यो पेस भन्ने संस्थाले। अब मेन कुरा हामी कहाँ जानु पर्यो भन्दाखेरि PCR भन्ने जो वैज्ञानिकले, क्यारी मुलिस भन्ने अमेरिकन वैज्ञानिकले 1984मा जुन इन्भेन्सन गरे, आविष्कार गरे, उनले त्यही आविष्कार गरे बापत 1993मा नोबेल प्राइज पनि पाए। उनले क्लियरली आफ्नो रिसर्च पेपरमा it is only for research purpose भनेर लेखेको छ। रिसर्चमा के हुँदो रहेछ भने एउटा रेफरेन्सको लागि टुल्सलाई युज गरेर गर्ने हुँदो रहेछ, त्यसको इफिसियन्सी, किन भन्दा डायग्नोस्टिक टुलमा त 100% एक्युरेसी हुनु पर्यो होइन, त्यसको तलमाथि हुनु भएन भन्ने एउटा यो सिद्धान्त हो विज्ञानको अथवा चाहिँ मेडिकल साइन्सको सिद्धान्त। अनि त्यो आधारमा हुँदैन भनेर उहाँले प्रमाणित गर्नुभयो। अनि त्यसपछि तपाईँको चाहिँ त्यही कुरा म्यानुफ्याक्चरिङ, जसले यसलाई म्यानुफ्याक्चर गर्छ त्यो कम्पनीले, जस्तो हामीले चुरोटको बट्टामा तलपट्टि लेखेको हुन्छ नि रेगुलेटरी स्ट्याटस भनेर, इन्जुरियस टु हेल्थ भने जस्तै उहाँले यो it is only for research purpose भनेर भनेको छ, not for diagnostic purpose भनेको छ। अब त्यो भन्दै भन्दा पनि WHOले रिकमेन्ड गर्यो होइन। यही कुरा भएको हुनाले H1N1मा जुन यही खालको खेल गर्न खोजिसकेपछि पेस भन्ने संस्था होइन, Parliament Assembly of Council of युरोपले पुरै यो डकैत संस्था हो यो WHO, यसले चाहिँ गर्नै मिल्दैन भनेर त्यतिखेर यो 10-11 वर्ष अगाडि गरेको त त्यो पनि एउटा छ। अहिले फेरि यो बिचमा आएर केही टेस्टहरू भएको छन् कि, जस्तो आइसल्यान्डमा गरेको छ होइन, आइसल्यान्डमा गरिसकेपछि फिनल्यान्डमा त्यसलाई वाइप आउटै गर्यो, त्यो PCR test गर्नै हुन्न भनेर होइन। किन भन्दा उहाँहरूले कसरी टेस्ट गरे भन्दा उनीहरूले जस्तो 1900 मान्छेमा गर्दाखेरि 1800 मान्छेमा गर्दा 19 जनामा जस्तो भनौँ न तपाईँको चाहिँ पुरै अब केही नभएका मान्छेहरूलाई गरियो नि त, 19 जना नदेखाए, फेरि पछि गर्दाखेरि फेरि देखियो, उल्टो सुल्टो भएको छ कि होइन, बुझ्नु भएन। अनि त्यस्तै गरेर तपाईँको चाहिँ फिनल्यान्डले पनि त्यो गरेको छ। गर्दाखेरि तपाईँको के भयो त भन्दा भनौँ न 3-4 दिन अगाडि गरेको कुरा 3-4 दिन पछि गर्दा पोजिटिभ, फेरि नेगेटिभ, अनि त्यो भइसकेपछि त्यसलाई नै बहिष्कार गरेको। र बुझेका जानेका मान्छेहरूले PCR test भनेकै एउटा इफिसियन्सी एररका कारणले होइन, यसले चाहिँ के अरे 100% रिजल्ट दिन नसक्ने भएपछि त तपाईँको चाहिँ यो अहिले भएकै इन्फेक्सियस के हो त, इन्फेक्सियस जुन सङ्ख्या देखाइएको छ इन्फेक्सियस रियलमा हो त भन्ने कुरालाई त्यो त के त भन्दा त्यसको एररको कारणले जुन जसले यसलाई चाहिँ आविष्कार गरेको उसैले पनि रिकमेन्ड गरेन, जसले यसलाई म्यानुफ्याक्चर गरेको उसैले पनि मानेको छैन। नमान्दा नमान्दै संसारभरि एउटा हुटबाजी होइन, PCR test as many test. सुरु सुरुमा त तपाईँको डोनाल्ड ट्रम्प अब संसारकै शक्ति सम्पन्न होइन, एकदमै लिडिङ कन्ट्रीको हिसाबले त उहाँले त भनिरहनु भएको छ त होइन, we have so many ventilators, you know the PCR test, we are number 1 in the world होइन, सबै भन्नुभयो। सबैभन्दा समस्या त त्यहीँ छ नि। अमेरिकामै तपाईँले हेर्नुभयो भने सबैभन्दा मान्छे केमा मर्दा रहेछन् त भन्दा विश्वकैमा पनि तपाईँको मुटु रोगले मर्छन्। अमेरिकामा झन् नम्बर 1 मुटु रोग हो। मुटु रोगमा 6-7 लाख मान्छे मर्दा रहेछन् वर्षमा। त्यसपछि क्यान्सरमा 3-4 लाख, 4 लाख, 5 लाख यस्तै मर्छन् है अमेरिकाको एभरेज डेथ रेट। अनि थर्डमा के रहेछ भन्दाखेरि उनीहरूकै रिपोर्ट है, थर्डमा चाहिँ मेडिकल एरर्स भन्छ कि मेडिकल एररका कारणले 2.5 लाखदेखि 4 लाख मान्छे मर्छ अमेरिका जस्तो देशमा। त्यो त आधुनिक औषध विज्ञानको उत्कर्षमा पुगेको राष्ट्र हो नि। उहाँले डोनाल्ड ट्रम्पले भने त सही हो, so many ventilator, so many PCR test होइन, सबै हो, तर सबभन्दा बढी इन्फेक्सियस र सबैभन्दा बढी मर्ने त त्यहीँ छन्। भनिसकेपछि के हो भन्दाखेरि PCR test यदि सल्युसन भएको भए, भेन्टिलेटर यदि सल्युसन भएको भए होइन, यो सबैभन्दा कन्ट्रोल त पहिला कहाँ हुनुपर्थ्यो? अमेरिकामा हुनुपर्थ्यो होइन।
अमेरिकामा आउनु पर्थ्यो होइन।
भनिसकेपछि त के हो भन्दाखेरि जुन कुरा तपाईँको आफैमा तपाईँको चाहिँ गलत छ, जुन प्रयोजनको लागि बनेको छ त्यसको गलत प्रयोजनमा गरेर यो अब यहीँ भन्नुहोस् न, तपाईँको अब 10 अरबको खर्च गर्नुभयो, त्यो पनि डोनेसनमा आएको भन्थे स्वास्थ्य मन्त्रीले, हताहतार गरेर नेपालमा ल्याए, त्यसमा पनि कति भ्रष्टाचार भयो के भयो, मिडिया तपाईँहरूले बोलेको भनेको हामीले सुने हो है, अहिलेसम्म त्यो प्रमाण होइन।
एब्सोल्युटली डोनेसनमा आएको 1 लाख किट नै चाहिँ तपाईँको एक्चुअली युज भएको थिएन उहाँहरूले।
भनिसकेपछि मैले भन्नुको चाहिँ जसलाई जस्तो अहिले के आइसक्यो भने अड्डा अदालत जाँदाखेरि पनि PCR टेस्टको सर्टिफिकेट लगेर जानुपर्ने। अब त कहाँ आइसक्यो भने तपाईँको ट्रेन कस्तो छ भने हेर्नु न, ट्रेन उल्टो मरेको लासलाई स्काइबेटरले खनेर गाडेको सुन्नुभयो होला नि, सुदूरपश्चिम कतातिर भएको छ त्यो घटना
फेरि चाइनामा चाहिँ तपाईँको कोरोना भाइरसको डेथ चाइना अमेरिकामा चाहिँ उनीहरूलाई चाहिँ जलाए, नेपालमा चाहिँ यो गाड्ने चलन कस्तो अचम्म उल्टो भएन भने
होइन। होइन, अब तपाईँ कहाँसम्म उल्टो छ भने कुनै अब कास्की पोखरामा भयो के अरे लास
होइन, मतलब कस्तो भयो भने विश्वमा चाहिँ कोरोना भाइरस फैलिन्छ भनेर उनीहरूले गाडेनन्, उनीहरूले चाहिँ तपाईँको जलाए।
जलायो
नेपालमा चाहिँ जलाउने चलन थियो तर उनीहरूले गाड्न थाले, अचम्म भयो कि।
होइन। अब यहाँ यस्तो छ तपाईँको अब स्थिति त कहाँसम्म पुग्यो भने लासै बुझ्न नदिने, बुझ्नु भएन, अब तपाईँको लासलाई छुनै नहुने। अब आम मानिसको सोच हेर्दाखेरि अब जस्तो यो पोखरा त एउटा प्रतिनिधिमूलक घटना न हो, त्यो एरियाबाट लासै ल्याउन नदिने भनेको एउटा प्रतिनिधिमूलक, तर आम मानसिक रूपमा मान्छेलाई यसरी ध्वस्त गरिसकिएको छ कि यो भनेको हेर्नै हुन्न, छुनै हुन्न, त्यो लागेको मान्छेलाई यस्तो टेरर भएको छ, HIV एड्सको भन्दा पनि डरलाग्दो। तपाईँको अब त कस्तो अवस्था छ भने रुगाखोकी लागेको मान्छे तपाईँले अलिकति आछ्यौँ गर्नुभयो भने पनि तपाईँ चाहिँ you're in danger zone के, बुझ्नु भएन?
साथीभाइलाई भन्नै भएन, PCR टेस्टमा जानै भएन,
होइन, भन्नै भएन, होइन खोक्नै भएन, सिकान तान्नै भएन, तपाईँको ज्वरो आयो भन्नै भएन, भन्नुभयो भने सकियो होइन।
सक्यो।
भनेपछि अब यो के भएको हो भन्दाखेरि यसले जडा गाड्नु भनेको एउटा संस्थागत, यो फियरको संस्थागत एउटा लडाइँ हो होइन, उहाँहरू चाहिँ सफल हुनुभएको छ। अब मेरो भनाइ कति मात्रै हो भन्दाखेरि हामीले संसारको प्र्याक्टिसलाई पनि हेरौँ, वैकल्पिक कुराहरू के छन् त्यो कुरामा पनि हामी जाउँ होइन, र साथसाथै नेपालको परिप्रेक्ष्यमा पोलिटिकल हिसाबले 7 जनाको टिम बनाउनु भएको छ, उहाँहरूले डिसिसन, पोलिटिकल डिसिसन गर्नु होला, तर त्यसलाई ब्याकटअप हुने इन्डियामा यस्तो गर्यो भन्ने यहाँ गर्ने होइन कि, जस्तो उहाँहरूले उदाहरण दिनुहुन्छ
त्यही त म आउँदै थिएँ सर, म नेपालको कन्टेक्स्टमा आउनै चाहेको थिएँ होइन। नेपालको कन्टेक्स्टमा हुन त प्रधानमन्त्रीले एक किसिमको बोल्नु भएको छ, अब उहाँको सरकारमा भएका व्यक्तिले अर्को किसिमको काम गर्नुभएको छ, यसबारे हामीले कुरा पनि गऱ्यौँ होइन। अब नेपालमा 33 जना भन्नुभयो भने 33 जना मान्छे चाहिँ कोरोना भाइरसको कारणले होइन, तपाईँको डाइरेक्ट इन्डिरेक्ट कारणले मरे होइन। तर 1500 भन्दा बेसी व्यक्तिले आत्महत्या गरेका छन्। 3 जना व्यक्तिले त लगातार 3 दिन तपाईँको फेसबुक लाइभ गरेर आत्महत्या गरेका छन्।
गरेका छन्
यसको कन्सिक्वेन्सेस कति उल्टो देखियो भने नि, मतलब हुन त आत्महत्या बढेको त होइन, तर एकदम यसको दीर्घकालीन असरहरू जुन छ तपाईँको आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा होइन, यो कुरा यसको हिसाब गर्नै बाँकी छ होइन।
लकडाउनको कन्सेप्ट, त्यो त अझ हिसाब गर्नै बाँकी छ,
तर यी कुराहरूमा चाहिँ हाम्रो सरकारले खासै केही पनि यो 4 महिनाको पिरियडमा केही पनि वर्कआउट गरेनछ नि त, होमवर्क त गरेको रहेनछ नि त।
गराएर रहेछन् होइन। जस्तो तपाईँको जुन दिन तपाईँको लकडाउन गरियो अथवा हाम्रो एसईको एक्जाम जुन स्थगन गरियो, तपाईँको ग्रिन जोनबाट रेड जोन जुन दिन घोषणा गरियो त्यो दिनलाई सम्झिनु होला हजुरहरूले। त्यो दिन सम्झिँदाखेरि ग्रिन जोन तपाईँको 100 जना इन्फेक्सियस भएको छन्, उदाहरणको लागि 100 जना इन्फेक्सियस भएको छन् भने नर्मल मान्छेले बुझ्ने कुरा के हो भने 100 जनाबाट 1000 जना गए अथवा 1 लाख भए अथवा 2000 भए 10,000 भए भनौँ, एउटा आउटस्ट्यान्डिङ फिगर देखियो भने ग्रिन ए यो त भर्नै बढेछ है, यसलाई चाहिँ रेड जोन गरौँ भन्ने कुरा हुन्छ नि त। त्यो दिन तपाईँ जुन जुन रेड जोन गरियो नि,
एकजना थिए।
अनि तपाईँको त त्यो त केही पनि फेरि देखिएको छैन धरातलीय उसमा, अनि त्यो गर्नु पर्थ्यो त रेड जोन एउटा त्यो भयो, अनि लकडाउन गर्नु पर्थ्यो त।
इनफ्याक्ट कम्युनिटी ट्रान्सफर त अहिले पनि देखिएको छैन त्यो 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 लेभलमा, जुन न्युयोर्कको लेभलमा, जुन स्पेनको लेभलमा र तपाईँको इटलीको लेभलमा
होइन, फेरि त्यहाँ पनि अझ हामी डेप्थमा नजाँदा समस्या आउँछ। हजुर जस्तो बुझेको मान्छेहरूले अझ डेप्थमा स्टडी गरौँ भन्छु, मेरो पनि नपुग्ला कतिपय ठाउँमा। अब यसमा इन्ट्रेस्ट भएर हामी अब लिखित रूपमै प्रस्तुत भएको हुनाले अब म के भन्छु भने यो जे भइरहेको छ नि यो खेलले गर्दाखेरि अब यो त परियोजनै हो नि त।
होइन, त्यति धेरै कम्युनिटी ट्रान्सफर त हामी कहाँ छैन नि।
एउटा गण्डकी हस्पिटल भनेको कुनै हस्पिटलमा दुईजनाको बराबर 2 करोड चान्चुनको बिल भनिसकेपछि 10 अरबको त अस्ति सुनियो, अहिले नेपालमा लगभग 20 देखि 30 अरबसम्मको खर्च पानीको कुरो भइसकेको छ भन्नेसम्म सुनिन्छ है। अब यो पनि यहाँहरूले नै, किन भन्दा मेरो क्षेत्र होइन, यहाँहरूले नै अध्ययन गर्दा हुन्छ। किन भन्दा हस्पिटलले 10-12 जना कोरोना देखाउन सक्यो भने सालभरिको खर्च निकाल्ने हो कि होइन, यो पनि एउटा रिसर्चको माध्यम बनाउनुपर्छ। किनभने यहाँ धेरै ठुलो पैसाको चलखेल छ होइन। अब यो ग्लोबल भएपछि अब यहाँले जुन अमेरिकाको इटालीको जुन कुरा गर्नुभयो नि, योभन्दा अगाडि के रहेछ त? जस्तो सिजनल फ्लूको कारणले, जसलाई हामीले रुगाखोकी भन्छौँ, इन्फ्लुएन्जा लाइक इलनेस भन्छौँ, रुगाखोकीको कारणले वर्षमा के रहेछ त डब्लुएचओको तथ्याङ्क भन्दा 6-7 लाख मान्छे त मर्दा रहेछन् विश्वमा।
अमेरिकाको कन्टेक्स्टमा ट्रम्पले बोल्नु पनि भएको छ यो कुरा,
अनि अमेरिकाको कन्टेक्स्टमा भन्दैछु, अमेरिकाको कन्टेक्स्टमा वर्षेनी 5 देखि 8 लाख मान्छे त हस्पिटलाइज हुँदा रहेछन् नि त होइन तपाईँको।
सिजनल फ्लू।
अनि मर्ने सङ्ख्या पनि 30,000 40,000 20,000, योभन्दा अगाडि 18-19 सालको सिजनमा चाहिँ 61,000 मरेका रहेछन्। अब युरोपमा पनि यो चिसो र उसको क्लाइमेटिकल हिसाबले उनीहरूको त्यो हो भनिसकेपछि कमिङ ब्याक टु नेप्लिज कन्टेक्स्टमा रुवाखोकी त आजसम्म हामीले रोग नमानेको अवस्था हो। अब चाहिँ मान्छौँ है, अब चाहिँ मान्छेहरूलाई अब त्यो फियर यस्तो संस्थागत भइसक्यो, तपाईँ हामी जति अहिले गरे पनि मूलधारका सञ्चार माध्यमहरूले रियलाइज नगरिदिँदा अथवा यो अभियानलाई, यो त यति ठुलो अभियान हो नि होइन, पोजिटिभली लाग्ने कि नेगेटिभ लाग्ने त्यो it is up to you होइन। अब नेगेटिभली लाग्दा त 7 अरब 70 करोडलाई बन्धक बनाएकै छौँ, सफल भएकै छौँ। अब पोजिटिभली लाग्दा it takes time. जस्तो स्वाइन फ्लूमा पनि त धेरै प्रयास गरियो तर त्यो पछि गएर रोकियो नि त एउटा बिन्दुमा गएर। त्यो भएको हुनाले मैले के भन्न खोजेँ भने त्यहाँ भएको सङ्ख्यामा के रहेछ त योभन्दा रेगुलर होइन एभरेज कुरो, त्यसलाई पनि हामीले जोड्न जरुरी छ। किन भन्दा यसलाई फ्लूको क्याटेगोरीमा ल्याइसकेपछि, सिजनल फ्लूको क्याटेगोरीमा ल्याइसकेपछि सिजनल फ्लूको कुराले युरोप अमेरिकामा के भएको छ त्यसको एउटा हामीले त्यो पनि फेरिस्त हेर्नुपर्ने हुन्छ। अर्को कुरा डेफिनेटली तपाईँले चाहिँ फियर क्रिएट गरिसकेपछि होइन, फियर क्रिएट गरिसकेपछि र त्यो अवस्था ल्याइसकेपछि हामीले त डक्टरलाई हस्पिटललाई त भगवान् मान्ने कल्चर त हो त, हिजो पनि हो आज पनि। उहाँले बोलेपछि सक्यो त, डब्लुएचओले बोल्यो सकियो। जबकि तपाईँले युएन चार्टर तपाईँले हेर्नुभयो भने यी WHO UNO भनेको त एडभाइजरी हो नि त। तपाईँ कतिपय देशहरूले लकडाउन मानेन नि त, झगडा गरे त होइन। तपाईँ नेपालको यदि चाहिँ will power भएको अलिकता तपाईँको चाहिँ के भन्छ तपाईँको नेपाललाई अलिक फरक ढङ्गले हेर्नुपर्छ भनेर अलि राजनेता जस्तो त्यस्तो खालको अडान लिने भएको त विश्वमा अहिले चाहिँ नेपालले धेरै कुरा सेल गर्न सक्छ।
तर नेपाल अलिकति उल्टो दिशामा पनि हिँड्यो जस्तो लाग्छ। जुन बेलामा तपाईँको नाकाहरू बन्द गर्नुपर्ने थिएन, सबैलाई ल्याएर त्यति बेला क्वारेन्टाइनमा राखेको त 14 दिन पछाडि त अटोमेटिकली त्यो हराउँथ्यो होला नि त होइन।
हजुर
त्यति बेला नाकाहरू स्ट्रिक्टली बन्द गरियो, नेपाली जनताहरूलाई नाकामा एकदमै सकस खेप्नको लागि बाध्य बनाइयो।
हेर्नुहोस् त, त्यो विदेशबाट आएकाहरू इन्डियामा त मान्छे भागा भाग उहाँ जम्प गरेका छन्।
महाकाली नदी तरेर है आफ्नो आफ्नो पारिवारिक पुनर्मिलनको लागि यहाँदेखि तपाईँको हिँडेर 15 दिन हिँडेर सुर्खेत पुगे होइन, तपाईँको महाकाली नदीमा ज्यान माया मारेर चाहिँ तपाईँको आए होइन। एकदम हाम्रो रिभर्स डिरेक्सन भयो जस्तो लाग्छ क्या। हामी क्लोजली लकडाउन गरेको भए आज हामी सायद जेरोको सङ्ख्यामा हुन्थ्यौँ होला।
होइन, जुन तपाईँले भनिराख्नु भएको छ यो जुन किसिमको स्पिडमा आउटब्रेकमा यो चाहिँ बाहिरका मान्छेहरूलाई यो जुन इनह्युमन एक्ट छ नि, इनह्युमन एक्ट कुनै पनि हिसाबमा जस्टिफाइड हुँदैन होइन। इनह्युमन एक्ट भनेको के हो भने तपाईँले जति भन्नुहोस् न मुख थुनेर खा भन्न साथ त इनह्युमन एक्ट भइसक्यो नि।
राज्यको एक्ज्याक्टली
तपाईँको जब संसारभरि एउटा चाहिँ पेन्डेमिकको जुन अवस्था आयो भनेर आफ्नो आफ्नो देशमा मान्छेहरू आफै चार्टर गरेर आफ्नो जनतालाई ल्याउने ट्रेन भएपछि नेपालको इकोनोमी कमजोर छ, चार्टर गर्न सकिन्न, लाखौँ मान्छे खाडीबाट कसरी ल्याउने एउटा तर्क होला होइन, त्यसमा चाहिँ त्यो कुरालाई हामीले मान्न सक्छौँ। तर इन्डिया र हाम्रो त के हो भन्दाखेरि हाम्रो जुन चाहिँ अलिकति रिमोट एरियाजका मान्छेहरू जुन चाहिँ इन्डियामा एकदमै आफ्नै त्यही नजिकै गएर काम गर्ने उ गर्ने भनिसकेपछि त इन्डियामा हेर्ने दृष्टिकोण यहीँ पनि तपाईँ अन्त नजानुहोस् न, नेपालमै पनि अर्बन एरियामा डेढावाल मान्छेलाई होइन घरपेटीले गर्ने व्यवहार जे जस्तो भए पनि एउटा छ त होइन, एउटा क्लास त छ नि होइन, सबैमा लागु नहोला तर तपाईँको त्यो छ नि। जस्तो अहिले यो बिचमा कतिसम्म ट्रेन्ड भयो भने बाहिरबाट आएका मान्छेलाई एरियाले नै हेर्ने ठुलो आँखाले होइन। अब यो भइसकेपछि त्यो एउटा त्यो ट्रेनमा जुन हामीले चाहिँ जस्टिफाई गर्न खोजेका छौँ नि, ती these are all injustice, के भन्छ तपाईँको इनह्युमन एक्टहरू हुन्। र उहाँहरूले अब त्यस्तो इन्टेन्सनली भन्दा आफ्नो मुलुकमा आफ्नो धरतीमा जसका कारणले नेपालको इकोनोमी थेगिएको छ, जसका कारणले बाध्य भएर देशमा रोजगारी नहुँदा, देशमा प्रशस्त अवसर नहुँदा, देशकै तपाईँको चाहिँ त्यो रेमिटेन्स र बाहिरको पैसाले थेग्ने गरेर आफ्ना चाहिँ सारा कुरा आफ्ना इच्छा आकाङ्क्षा मारेर लेबर काम गरेर गर्नेहरूलाई त्यसरी रोक्ने भनेको त्यसको पनि त एउटा मिजरिङ थियो। ल ठिक छ, एउटा प्रोटोकलको हिसाबले त्यहाँ हजुरको एउटा चाहिँ एउटा भनौँ न तपाईँको चाहिँ उनीहरूलाई सम्मानजनक किसिमले लाइन लगाएर टेस्ट गरेर अथवा भनौँ न एक किसिमको एक त त्यो गर्नै हुन्थेन, त्यसको पछाडिको फरक कुरा हो होइन, त्यसलाई अलिक व्यवस्थित ढङ्गले गर्नुको साटो त्यो त जनावर पशुभन्दा पनि ऊ बिचरा डराएर संसारबाट त्रसित भएर आफ्नो मुलुकमा जाउँ, आफ्नो ठाउँमा सेल्टर पाऊँ, सबै गरौँ भनेर बिचरा त्यत्रो चाहिँ उसले आपतकालीन अवस्थामा आएछ, जिन्दगी उसले सेक्रिफाइस गरेको छ, देश सम्झेर आएछ।
होइन, सबैले जस्तो आफ्नो आफ्नो डेट जस व्यवस्थित ढङ्गले गर्नु पर्थ्यो भन्ने मेरो पनि विचार हो। आफ्नो देश सम्झेर
देशभित्र त्यो व्यवहार गर्दा त त्यही उनीहरूले तुलना गरे त, त्यही छेकिएर आउन नदिँदा बरु इन्डियाका मान्छेहरूले त्यहाँ चाहिँ खाना बनाएर के गरेर कम्तीमा त्यो दिनसम्म व्यवहार राम्रो गरे, अब मान्छे मरे आमा मरेको छ क्रिया गर्न जान्छु भन्दा पनि जान दिँदैनन् भनेर उनीहरूले बोलिरहेछन् त। भनिसकेपछि त इनह्युमन एक्ट पनि जोडियो त्यसमा। मान्छे कुन हदसम्म जाँदो रहेछ यो खेल, डरको खेल कुन हदसम्म जाँदो रहेछ। हामीले त्यो भनेको HIV एड्समा अफ्रिकामा त्यो डन्डाले सुइरोले खुवाउने भने
त्यो अहिलेको क्वारेन्टिन पनि त्यही त हो नि, त्यही त हो नि होइन।
ठ्याक्कै त्यही त भयो त, त्यही त।
ओके, अब नेपालको कन्टेक्स्टमा अब म अन्तिम अन्तिम प्रश्न पनि सोध्छु सर। नेपालको कन्टेक्स्टमा मैले अघि पनि कुरा गरिहालेँ, कोरोना भाइरसको इफेक्ट त अहिलेको राजनीतिक तरङ्ग भइ नै पनि हाल्यो होइन, यो राजनीतिक खिचातानी पनि यही कोरोना भाइरसकै कारणले गर्दा भयो, सरकारलाई बदनाम बनाउने पनि।
हजुर
अब यो दीर्घकालीन रूपमा चाहिँ अझै झन् भयावह स्थिति होला कि होइन, यो अब सल्टेर जान्छ जस्तो लाग्छ सर?
होइन, भयावह त तपाईँको अब यो किसिमको इन्फोर्समेन्ट अहिले जुन किसिमको प्रधानमन्त्रीले एउटा बोल्ने मेकानिजमको जुन किसिमको छ र स्वास्थ्यसँग सम्बन्धित अहिले हस्पिटलमा तपाईँ जानुभयो भने तपाईँलाई कुनै क्रोनिकल डिजिज भयो, केही समस्या भयो भने तपाईँलाई तुरन्त इमिडिएट जुन पाउनुपर्ने क्योर हो नि त्यो सिस्टमले काम गर्दैन। तपाईँलाई के गरिन्छ, क्वारेन्टिन गरिन्छ त्यहाँ, अनि तपाईँको कोरोना टेस्ट हुन्छ, PCR test हुन्छ, त्यसको रिपोर्ट आउन फेरि त्यहाँ ठुलो ब्युरोक्रेसी छ।
होइन, मैले स्वास्थ्य क्षेत्रको मात्रै कुरा गरेँ सरी। त्यो कोरोना भाइरसको कारणले गर्दाखेरि पर्ने जस्तो आर्थिक, राजनैतिक, सामाजिक असरहरू चाहिँ होइन, जुन दीर्घकालीन असरहरू छ नि, अहिले हामी सबै कुरा ठप्प छ होइन, मानिसहरू घरभित्र थुनिएको छ, तपाईँको ब्याङ्कले ब्याज तिर भन्छ, तपाईँहरूलाई घर भाडा तिर भन्छ, स्कुल चलाउनेहरूलाई होइन, तपाईँको व्यवसाय चलाउनेहरूलाई घर भाडा तिर भन्छ होइन, समस्या छ नि, आम जनताहरूमा ठुलो समस्या छ।
छ
यसले विकराल समस्या क्रिएट गर्न सक्छ कि सक्दैन यो समयमा सम्बोधन भएन भने?
होइन, यो एउटा क्रिएट भइसक्यो होइन, एकदम क्रिएट भइसक्यो। हामी एकदमै कस्तो जर्जर अवस्थामा पुगिसक्यौँ भन्दाखेरि सबैभन्दा ठुलो कुरा त रोजगारीको हिसाबले, क्रिएटिभिटीको हिसाबले जुन एउटा उत्साह उमङ्ग छ त्यो सबै एकदम रसातलमा गइसक्यो। र इकोनोमी पनि तपाईँको चाहिँ अब एकदम फ्याक्टमा फिगरमै जानलाई त्यसको चाहिँ विज्ञहरूले पनि अध्ययन गर्नुभएको होला। मैले बुझ्दा के छ भने धेरै कुराहरू एकदम ड्यामेज भइसकेको छ। अब यसलाई घन्टा, मिनट, सेकेन्ड, दिनको हिसाबले यसलाई ढिलो गर्नुपर्ने कारणै छैन। यो लकडाउन भन्ने यो चाहिँ आतङ्ककारी गतिविधि हो, म त राज्य आतंक भन्छु यसलाई। यो राज्य आतंक गरेर जति दिन लम्ब्याउनुहुन्छ उहाँहरू ब्ल्याक लिस्टिङ हुने हो। किन भन्दा कालान्तरमा ट्रुथ अलवेज टर्म्स भन्छ नि, सत्यकै कुरो आउँछ आखिरी। जति लम्ब्याए पनि ढाकछोप गरे पनि सूर्य त सूर्य हो। अनि त्यो भएको हुनाले उहाँहरूले छिटोभन्दा छिटो यसलाई चाहिँ रिलिज गर्ने जसरी अरू देशहरूले गरेका छन्। हामीले चाहिँ दिल्लीमा यो भयो, इन्डियामा यो भयो, वुहानमा यो नभनौँ, अरू पनि हेरौँ न, चाइनाभित्रकै अरू प्र्याक्टिस हेरौँ, फरक कुरा के छ भनेर हेरौँ। र अहिले संसारमा जस्तो उहाँहरूले अब लिस्टिङ गर्नुभएको छ, एजुकेसनलाई उहाँले नम्बर 1 सबले हो भन्नुभएको छ होइन, यातायातको विषयमा त्यस्तै खालको बुझाइ छ। अहिले साँच्चीकै तपाईँ भन्नुहोस् त, नेपालमा लकडाउन एकातिर गर्नुभएको छ, इकोनोमी एकातिर बन्द गर्नुभएको छ, संस्था जहाँ चाहिँ हजारौँ मान्छे जम्मा हुने संस्थाहरू के चाहिँ बन्द भएको छ त? डिपार्टमेन्ट स्टोर हेर्नुहोस्, तपाईँको ऊ हेर्नुहोस् के अरे तपाईँको चाहिँ अनि तपाईँको ऊ हेर्नुहोस् के अरे what you call मालपोतमा खचाखच मान्छेहरू छन्।
भाटभटेनी त तपाईँको पहिल्यैदेखि खुलै छ नि मालपोतमा।
आन्दोलन गर्दाखेरि तपाईँको हजारौँ मान्छेहरू जम्मा भएका छन्। त्यहाँ त आन्दोलनकारीहरू त भट्टाभट मर्नुपर्ने त, घरमा लगाएका मास्क लगाएर त्यो हस्पिटलमा लगाएर मास्क लगाएर दुई चारवटा मास्कले थुनेर भएका मान्छेहरू बरु हस्पिटलाइज भएको छन्। ती दिउँसो गएर त्यो माइतीघर मण्डलामा गर्ने मान्छेको फेरिस्त निकालौँ त, कोरोनाले कसलाई छोएको छ? सबैको आएको छन्। भनिसकेपछि सारा कुरा भएको छ। तर जुन डाइरेक्ट इम्प्याक्ट डेली बेसिसमा यदि नचल्दा इकोनोमी मात्रै होइन, ह्युमन लाइफ मात्रै होइन, सारा समाजलाई अपाङ्ग गर्ने जुन क्षेत्रहरू छन् नि, त्यसको बारेमा लेखाजोखै छैन। जस्तो उदाहरणको लागि म शिक्षा क्षेत्रको मान्छे, शिक्षाको कुरा गर्नुहोस् न। शिक्षामा country like Australia, they never ever close down schools from the beginning. School किन रहेछ भनौँ भन्दा अहिले फेरि युरोपको पनि आइसक्यो, म अलिकति एउटा फ्याक्ट्स जोड्न चाहन्छु। उनीहरूले उसको त्यो बोरिस भन्ने प्राइम मिनिस्टरले टाइम एन्ड अगेन, अब सचेत नागरिक पनि हो, उनीहरूले भन्यो जस्तो फ्रन्ट लाइनमा बस्ने डक्टरहरू उनीहरूको चाहिँ छोराछोरीहरू हुन्छन्, दिनभरि त्यो अनलाइन भनेको त कम्प्लिमेन्ट हो, अनलाइन त अल्टरनेटिभ त होइन स्कुल एजुकेसनको होला, त्यो अनलाइन हायर स्टडिजमा सर्टेन कोर्समा हुन्छ।
हुँदै हो।
अनि तपाईँको चाहिँ उहाँले के भन्नु भन्दा स्कुल एजुकेसनको यो चाहिँ ग्याप भइदियो भने त्यसलाई मेन्टेन गर्न गाह्रो हुन्छ। यो रिसर्चले पनि भन्छ कि तपाईँको 10-12 दिन त्यही कुरा तपाईँ मेमोराइज गर्नु भएन, प्र्याक्टिसमा ल्याउनु भएन भने यसको फेरि भनौँ न 13 वर्षको कोर्स 10 वर्षमा पढाउने भन्ने हुँदैन। स्कुल एजुकेसन, ह्युमन ग्रोथ र एजुकेसन अगाडि जानुपर्छ। त उसले के भन्यो भन्दाखेरि एक त इन्फेक्सियस अहिले 1 करोड 16 लाखमा, 1 करोड 16 लाखै मानौँ न त्यो छ, तर विभिन्न क्रोनिकल हिसाबले भयो भनेको छ। स्कुल गोइङ चिल्ड्रेन होइन, यहाँ पनि 33 वर्षको भनेको छ, तर विभिन्न क्रोनिकल हिसाबले भयो भनेको छ। स्कुल गोइङ वर्षभन्दा बढीको टिचर छ अथवा स्टाफ छ भने स्कुलमा गएन, उनीहरूलाई त्यो प्रोटोकल अनुसार नै उसलाई मेन्टेन गर्यो। अर्को चाहिँ जो चाहिँ अब डराएका त छन् नि, संसारभरि हल्ला छ भने अस्ट्रेलियामा हल्ला नहुने भएन, डराएर होइन म त घरमै हेर्छु, टेक केयर गर्छु, भर्चुअल लर्निङबाटै म सिकाउँछु भने नि भर्चुअल पनि अन गरिदिएँ, उनीहरूको त छ इन्फ्रास्ट्रक्चर। अनि स्कुल जान्छु भन्नेलाई नि स्कुल पनि सुरुदेखि अन गरेर गर्दा गर्दा अहिले नर्मल चलाए। युरोपमा तपाईँको हेर्नुभयो भने 22वटा राष्ट्र, उनीहरूले के गरे 22वटा राष्ट्रले भने 22वटा राष्ट्रले अहिले 2 हप्ता 3 हप्तादेखि चलाए। अनि हेरे बिचमा उनीहरूको रिपोर्टमा अहिले के आइसक्यो भने जस्तो country like Norway, Germany, overall युरोपको कुरा गरे, बेल्जियम, हल्यान्ड सबैले चलाएर हेर्दाखेरि चाहिँ नन इन्फेक्सियस, कोही पनि बच्चाहरूमा त्यस्तो छैन भन्ने आएपछि अमेरिकामा पार्लियामेन्टमा छलफल भइरहेछ। फाउसी भन्ने जो चाहिँ यो चाहिँ the director of यो उसको के अरे अमेरिकाको, अनि उसलाई चाहिँ अहिले वान अफ the culprit भन्छ यो टोटल डिजाइनको होइन, उसलाई चाहिँ ऱ्याक्र्याक्ती पारेको छ।
हेल्थको
यो चाहिँ हप्ता दिन अगाडिको कुरा भन्दाखेरि म त्यति जान्ने मान्छे होइन भनेर उसले चाहिँ गिभअप गर्नु परेको छ। त्यो छलफलको भिडियो रेकर्डहरू सबै आएको अवस्था छ। मैले जोड्न खोजेको कुरा के भने यस्ता प्र्याक्टिसहरू साइड बाई साइड प्यारलली पेन्डामिकको हल्ला हुँदाहुँदै पनि त भइरहेका छन् नि त। भनेको मानव जीवनको विकल्प भनेकै, वैकल्पिक कुरा भनेकै स्ट्रेन्थ हो के। यस्तो कुराहरू आइरहेछन् भने हामी के के कुरालाई ड्यामेज गर्दैछौँ? इमिडिएटली ड्यामेज, हजुरले भने जस्तो 1500ले आत्महत्या गरे, मेन्टल हस्पिटलमा खचाखच मेन्टल मानसिक रोगीहरू बढाएका छन्, यो इमिडिएट देखियो। लङ रनमा तपाईँको चाहिँ यो तपाईँको एजुकेसन र स्कुललाई तपाईँले रोक्नुभयो भने जेनेरेसनै अपाङ्ग बनाउने, एक सालको पढेर के हुन्छ र भन्ने पनि छन् नि त। तपाईँको इन्सर्जेन्सीको बेलामा होइन, तपाईँको जनवादी शिक्षा दिने नाममा होइन, अब पोलिटिकल पार्टीकै कुरा आएको त हो नि। 10 वर्षको 1देखि 10सम्म 10 वर्ष किन पढ्नु पऱ्यो, 7-8 वर्ष पढे हुन्छ र भन्नुभयो हो नि त, प्रस्तावै आएको, रिटर्नमै आएको हो नि त। तर त्यो कुरा चाहिँ छलफल गर्दै जाँदा उहाँहरूले पनि मुक्त बन्द गर्नुभयो नि, किन भन्दा त्यो त रियालिटीमा होइन नि, होइन।
होइन,
ग्रोथ र एजुकेसन त सँगसँगै जानुपर्ने कुरा र कन्सिस्टेन्सी भन्ने के मिनिमम स्कुल डेज, यस्ता यस्ता कुरामा अब नेपालमा आयो भने के हुन्छ, के भन्दा कुरा व्यवस्थित हामी अनि तपाईँको जामका जामै छ भनिसकेपछि मैले के भन्न खोजेँ भने अध्ययन पुगेन एउटा कुरा। व्यवस्थित हामी अनि तपाईँको जामका जामै छ भनिसकेपछि मैले के भन्न खोजेँ भने अध्ययन पुगेन एउटा कुरा। व्यवस्थित हामी अनि तपाईँको जामका जामै छ भनिसकेपछि मैले के भन्न खोजेँ भने अध्ययन पुगेन एउटा कुरा। व्यवस्थित हामी अनि तपाईँको जामका जामै छ भनिसकेपछि मैले के भन्न खोजेँ भने अध्ययन पुगेन एउटा कुरा। व्यवस्थित हामी अनि तपाईँको जामका जामै छ भनिसकेपछि मैले के भन्न खोजेँ भने अध्ययन पुगेन एउटा कुरा। व्यवस्थित हामी अनि तपाईँको जामका जामै छ भनिसकेपछि मैले के भन्न खोजेँ भने अध्ययन पुगेन एउटा कुरा। व्यवस्थित हामी अनि तपाईँको जामका जामै छ भनिसकेपछि मैले के भन्न खोजेँ भने अध्ययन पुगेन एउटा कुरा। अब नेपालको कन्टेक्स्टमा त हजुरको चाहिँ हामीले धेरै कुरा अहिले गर्न सक्थ्यौँ कि यत्रो संसारले सुन्न पनि सक्थ्यो कि, किन भन्दा हामीलाई त तपाईँको योगको हिसाबले ऋषिमुनिको देश भन्छ नेपाललाई होइन, अब लगभग यो त जन्मभूमि हो नि त। यहाँबाट हामीले चाहिँ योगको बारेमा कुरा गर्न सक्थ्यौँ, अल्टरनेटिभ तपाईँको चाहिँ उपचार पद्धतिको बारेमा, मेडिसिनको बारेमा, किन भन्दा हाम्रो देशै तपाईँ जडीबुटीको देश भन्छ भनिसकेपछि त यस्ता धेरै कुराहरू थिए जुन कुराले अहिले चाहिँ अब भ्याक्सिनको बारेमा यत्रो होडबाजी छ होइन।
अल्टरनेटिभ मेडिसिनहरू चाहिँ हामीले खोज्नु पर्थ्यो होइन।
भ्याक्सिनले यदि सन्चो गर्ने भए त अहिले तपाईँको कति भाइरसहरूको अझै पनि बिगबिगी छ, मर्ने रेट त घटेको छैन। अहिले कोरोना बाहेक अरू भाइरसबाट वर्ल्डमा कति मर्दा रहेछन् भन्दा त 1 करोड 70 लाख मान्छे वर्षनी मर्दा रहेछन्, यो बिचमै 88 लाख मान्छे मरिसके भनिसकेपछि त भ्याक्सिन पनि त हानेको हानै छ नि त, हानेको भरमा त कन्ट्रोल हुनुपर्नेमा वर्षेनी लाखौँ बढिरहेछन् भनिसकेपछि भोलि कोरोनाको लागि भ्याक्सिन आउँछ, सारा कुरा हुन्छ भन्नुको मतलब त्यो पनि त एउटा मूर्ख सोचाइ हो नि त। त्यो भएको हुनाले हामीले हाम्रो पद्धतिको कुरा गर्ने, बेसारको कुरा गरिएको छ भने के हो त बेसार? त्यसलाई त हास्य हिसाबमा हामीले चाहिँ जोक बनायौँ होइन, रियलमा के हो त? रियलमा के होमा गएनौँ हामी। अनि यति ठुलो कुरो भइरहेछ जसका कारणले हाम्रो चाहिँ लाइफ
तर प्रधानमन्त्रीको बोली छ नि, उहाँले जुन जस्तो ट्रम्पले के गर्नुभयो भने आफ्ना पत्रकारहरूसँग झगडा पनि गर्नुभयो, फौसीकै कुरा गर्नुभयो, फौसीलाई पनि एकदमै विवादित बनाइयो होइन, उहाँले त्यो कोरोनाको कुराहरू दिँदाखेरि ट्रम्पलाई विवादित बनाइयो।
गर्नु।
मोदीले बोल्नुभयो, मोदीले पनि संसारमा यसको भ्याक्सिन छैन, यसको मेडिसिन छैन भनेर बोल्नुभयो। एटलिस्ट हाम्रो प्राइम मिनिस्टरले के भन्नुभयो भने आत्मबल बढाउँ होइन, कोरोना भाइरसलाई सिम्पली लिउँ, यसलाई धेरै ठुलो नलिउँ भनेर बोल्नुभयो। तर उहाँलाई एकदमै धेरै आलोचनाको पात्र बनाइयो कि सामाजिक सञ्जाल त बेसारले रङ्गियो।
यो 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 किन भन्दा उहाँको व्यवहार र बोलीमा तारतम्य भएन के, मान्छे डबल स्ट्यान्डर्ड भइसकेपछि गाह्रो हुन्छ। उहाँ प्रधानमन्त्री जस्तो सर्वे सर्वा मान्छेले जब सार्वभौम संसदमा बोलिसकेपछि he means it भन्ने कुरा देखिएको भए यसले एउटा बाटो लिन्थ्यो कि कोर्स लिन्थ्यो होइन। उहाँले भनेको कुरा त त्यो अर्थमा हामीले बुझ्नुपर्छ नि त। तर उहाँले चाहिँ अनावश्यक पोलिटिकल उसमा चाहिँ फस्नु भएको छ उहाँ होइन, पोलिटिकल तपाईँको चाहिँ लेनदेनमा बढी उहाँहरूको चाहिँ भएको छ। तर देशलाई यो पेन्डेमिकको नाममा जुन किसिमको टेरर, यो महाआतङ्क भन्छु म, यो महामारी भन्दा पनि महाआतङ्कको नाममा जुन किसिमको चाहिँ भयावह अवस्था आएको छ, यसलाई सम्बोधन गर्ने विषयमा त अध्ययन पनि देखिएन, नम्बर वान अध्ययन गर्न खोजेको पनि देखिएन कि एटेम्प पनि छैन। मात्र के भने अब दिल्लीमा भएको छ, इन्डियामा भएको छ, यहाँ गरौँ अथवा त्यहाँ भएको छैन त्यहाँ नगरौँ भन्ने बाहेक त हाम्रो मौलिक एउटा टेक्निकल टिमले अध्ययन गरेर ल्याएको कुरा, नेपालको अवस्थामा गर्ने कुरा त्यो। र अर्को थर्ड कुरा के भने जुन अब यो ग्लोबल कन्सपाइरेसी हो भन्ने भइसकेपछि त यहाँ धेरै ठुलो आर्थिक चलखेल छ भन्दा अब 10 अरबको घोटालाको कुरा त हामीले सुन्यौँ, अहिले हामी सुन्दैछौँ 20 देखि 30 अरबको लगभग परियोजना अन्तर्गत यहाँ चाहिँ खर्चै भइसकेको छ भन्ने कुराहरू आइरहेको छ। भनिसकेपछि मलाई के लाग्छ भन्दा अनावश्यक आफ्ना मान्छेहरू जस्तो उहाँलाई सपोर्ट गर्ने, उहाँका वरिपरिका अथवा होइन प्रोटेक्सन गर्ने, हिजो चाहे सुनकाण्डदेखि आजसम्म हामीले हेर्दा होइन उहाँको जुन एउटा सार्वजनिक राष्ट्रियतामा जुन अडान लिनुभएको थियो, ल के अरे ब्लकेटको पालादेखिको एउटा हिरो मान्छे हो नि त, दुई तिहाई त त्यसै मत पाएको होइन।
एब्सोल्युटली
त्यसलाई त्यो लिगासीलाई मेन्टेन गर्नको लागि जुन गभर्नेन्समा डे टु डेमा जनताले फिल गर्नुपर्ने कुरामा व्यवहारमा नदेखेको हुनाले त्यो उडाइएको जस्तो लाग्छ कि मलाई।
त्यो उडाइएको जस्तो लाग्छ।
उडाउनुको पछाडि नत्र भने त उहाँ मैले यो बोलेँ, अरू कुरा मलाई थाहा छैन, यो पेन्डेमिकले धेरै असर गर्यो, यो सिम्प्लिफाइड लिनुपर्छ, वास्तवमा सिम्पलै हो, ल बस डक्टर तिमी यो बस होइन, उहाँले राखेर तपाईँको एउटा टिम बनाएर अध्ययन गरेर यो हो नि त, किन होइन बेसार भनेर प्रमाणित गर्नुको साटो त्यत्रो तपाईँको चाहिँ नेपालकै तपाईँको स्ट्रेन्थमाथि नै प्रश्न चिन्ह जस्तो भयो नि त यहाँ त। तपाईँ हामी नेपाली भइकन विश्वले चाहिँ त्यही बेसार चाहिँ अमृत हो भनेर बजारमै सर्टेज हुने गरेर किनिरहेछन्। अब हामी नेपालीहरूले बेसार के हो, जोक हो क्या हो भन्ने भइसक्यो कि यहाँ हाम्रो बालबालिकालाई त्यो अवसर परेन।
ओके सर, निकै नै लामो बहस गऱ्यो कोरोनाको सन्दर्भमा, समय सान्दर्भिक बहस गऱ्यो। तपाईँलाई समय अनि आफ्ना महत्त्वपूर्ण विचारको लागि धन्यवाद दिन्छौँ। मौका मिलेमा फेरि पनि तपाईँसँग कुराकानी गर्ने।
हस्, धन्यवाद, thank you very much.